पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
गण्डकी प्रदेश सरकारले दुग्ध चिस्यान केन्द्रमा लगानी गर्न 1 करोड बजेटको व्यवस्था। 10वटा दुग्ध चिस्यान केन्द्रलाई 10 लाखका दरले अनुदान रकम प्रदान गरिने। नवलपुरका 15वटा वडालाई समेटेर तरकारी जुन कार्यक्रम सुरु। तरकारी खेतीलाई व्यवसायमुखी बनाउँदै उत्पादनमा जोड दिने गरी कार्यक्रम सञ्चालन गरिने। अवैध ढंगले सञ्चालन गरेको भन्दै संयुक्त बजार अनुगमन संयन्त्रले 6 डेरी उद्योगमा सिलबन्दी। अधिकांश सिलबन्दी डेरी उद्योगमा गाई भैँसीको सट्टा प्याकेटवाला पाउडर दुधको प्रयोग।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
गण्डकी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले दुध चिस्यान केन्द्रको साझेदारीमा लगानी गर्न 1 करोड बजेटको व्यवस्था गरेको छ। प्रदेशभित्रका 10वटा दुध चिस्यान केन्द्रलाई 10 लाखका दरले अनुदान रकम प्रदान गर्न उक्त बजेटको व्यवस्था गरिएको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2076 र 77 को नीति तथा कार्यक्रममा दुध चिस्यान केन्द्र साझेदारी कार्यक्रम समावेश गरी कार्यान्वयनमा समेत सुरु गरिसकेको छ। 500 लिटर दुध उत्पादन, बिक्री, वितरण तथा भण्डारणका लागि दुध चिस्यान केन्द्र आवश्यक पर्ने भएकाले अनुदानको व्यवस्था गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले बताएको छ। केन्द्रका अनुसार साझेदारमा दुध चिस्यान केन्द्र सुधारका लागि जस्तै चिलिङ भ्याट, 3 फेसको लाइन वा generator backup, milk analyser, cream separator रहेका छन्। भवन निर्माण लगायतका पूर्वाधारमा अनुदानको रकम खर्च गर्न पाउने व्यवस्था रहेको केन्द्रले जनाएको छ। जस अन्तर्गत 70% प्रदेश सरकारको रहने र 30% स्वयंले बिहोर्नु पर्नेछ। प्रदेशलाई दुधमा आत्मनिर्भर कायम गर्दै स्वच्छ, स्वास्थ्य, गुणस्तरीय एवं प्रशोधित दुध तथा दुग्धजन्य पदार्थमा आम उपभोक्तालाई सक्षम, सहज र सरल हुने अपेक्षा गरिएको केन्द्रले जनाएको छ। जिल्लामा गत आर्थिक वर्षमा दुध चिस्यान केन्द्र स्थापनाका लागि 4वटा छनौट गरी अनुदान रकम प्रदान गरिएको थियो। अनुदान प्राप्त गर्न कृषकले स्थानीय तहको पशु सेवा शाखाबाट सिफारिस गर्नुपर्ने केन्द्रले जनाएको छ। नवलपरासी पूर्व नवलपुरका विभिन्न स्थानीय तहका 15वटा वडालाई समेटेर तरकारी जुन कार्यक्रम सुरु गरिएको छ। नवलपुरका 3वटा स्थानीय तहका 15वटा वडालाई समेटेर तरकारी जुन कार्यक्रम सुरु गरिएको हो। नवलपुरको कावासती नगरपालिका, मध्यबिन्दु नगरपालिका र हुस्सेकोट गाउँपालिकाको 15वटा वडालाई समेटेर तरकारी जुन कार्यक्रम सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ नवलपुरले जनाएको छ। परम्परागत रूपमा हुँदै आएको तरकारी खेतीलाई व्यवसायमुखी बनाउँदै उत्पादनमा जोड दिने गरी कार्यक्रम सञ्चालन गरिने परियोजनाले जनाएको छ। परियोजनाका अनुसार 3 स्थानीय तहका 15वटा वडाको 510 हेक्टर क्षेत्रफल तरकारी जोन कार्यक्रममा समेटिएको छ। 3 स्थानीय तहमध्ये कावासती नगरपालिकाको 7वटा वडा, मध्यबिन्दु नगरपालिकाको 4वटा वडा र हुस्सेकोट गाउँपालिकाको 4वटा वडालाई तरकारी जोन कार्यक्रममा समावेश गरिएको छ। तरकारी जोन कार्यक्रम सञ्चालन हुने यस क्षेत्रमा तरकारी उत्पादन वृद्धि गर्न किसानलाई विभिन्न तालिम प्रदान गरिनेछ। सिंचाईको प्रवर्धन गर्ने, जैविक मल निर्माण र प्रयोगलाई प्रोत्साहन गर्ने, यान्त्रिकरणलाई जोड दिँदै कृषि उत्पादनको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउने परियोजनाले जनाएको छ। हाल जोन क्षेत्रको रूपमा समेटिएका 15वटा वडाका 510 हेक्टर क्षेत्रफलका करिब 7,390 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। चालु आर्थिक वर्षमा तरकारी जोन कार्यक्रम अन्तर्गत 1,59,19,000 बराबरको कार्य गरिनेछ। नवलपरासी पूर्वमा यसअघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला जोन कार्यक्रम सञ्चालन भइरहेको छ। पहाडी क्षेत्रमा सुन्तला जोन कार्यक्रम सञ्चालनमा रहेको छ। अहिले जिल्लाको तराई क्षेत्रमा तरकारी जोन कार्यक्रम सुरु गरिएको हो। अवैध ढंगले सञ्चालन गरेको भन्दै संयुक्त बजार अनुगमन संयन्त्रले 6 डेरी उद्योगमा सिलबन्दी गरेको छ। दुर्गन्धी तथा कागजपत्र बिनै सञ्चालन गरिएको डेरी उद्योग मध्येबाट सिराहा सदरमुकाम स्थित ज्वाइस दही तथा आइसक्रिम उद्योग, बजरङ्गी डेरी उद्योग, सुखचैना स्थित लक्ष्मी डेरी उद्योग, नरहा स्थित सुधा डेरी उद्योगमा सिलबन्दी गरिएको हो। सिलबन्दी भएका अधिकांश डेरी उद्योगमा गाई भैँसीको सट्टा प्याकेटवाला पाउडर दुधको प्रयोग गरेको पाइएको थियो। कतिपयको डेरी उद्योगमा नेपाल सरकारले तोकिएको मापदण्डको 25% पनि पालना नगरेको र दुर्गन्धित रूपमा डेरी उद्योग फेला परेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीका अनुसार डेरी उद्योगहरूलाई बारम्बार डेरी उद्योगको मापदण्ड अपनाउन निर्देशन दिएपछि अटेरी गरेकाले सिलबन्दी गरेको जनाएको छ। हालै गरेको अनुगमनमा युरिया मल, चिनी, मानव जीवनको स्वास्थ्यसँग प्रत्यक्ष असर पार्ने पाउडर दुधको प्रयोग, मापदण्ड विपरीत अत्याधिक फोहोर मैला जस्ता थुप्रै त्रुटि देखिएको कार्यालयले जनाएको छ। सिराहामा यस्ता 45वटा दुध डेरी उद्योगहरू दर्ता भई सञ्चालनमा रहेका छन्। तीमध्ये कतिपयको कागजपत्र छैनन् भने कतिपयको मापदण्ड विपरीत सञ्चालन गर्दै आइरहेका छन्।
सङ्घ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्रामपछि कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले फलफूल अन्तर्गत पर्ने अनारको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। अनारको उत्पत्ति इरानमा भए तापनि यो फल संसारका धेरै देशहरूमा उत्पादन गर्न सकिन्छ। नेपालको हावापानी विविध खालको भएको कारण विभिन्न फलफूलको सम्भावना रहेको छ। नेपालमा अनारको खेती तराईका केही जिल्लाहरूमा साथै प्राय सबैजसो मध्य पहाडी जिल्लाहरूमा गर्न सकिन्छ। यसको उत्पादन सामुद्रिक सतहदेखि 500 देखि 1600 मिटरसम्म सजिलैसँग गर्न सकिन्छ। नेपालको मध्य पहाडी जिल्लाहरूमा अनारको सफलताका साथ खेती गर्न सकिन्छ। यो फल प्राय सुक्खा ठाउँमा पनि गर्न सकिन्छ। राम्रो गुणस्तरको अनार उत्पादन गर्नका लागि हिउँदमा चिसो ठण्डा र गर्मीयाममा न्यानो तथा सुक्खा रहने क्षेत्र उपयुक्त हुन्छ। तापक्रम 13 देखि 35 डिग्री सेल्सियससम्म पनि यसको उत्पादन गर्न सकिन्छ। यो फल प्राय प्रतिकूल अवस्थामा पनि सजिलैसँग गर्न सकिन्छ र अरू फललाई जस्तो पानीको आवश्यकता पनि पर्दैन, तर निकासको राम्रो व्यवस्था हुनुपर्दछ। प्राय यो फल शीतोष्ण प्रदेशमा पतझड भए तापनि उष्ण र समशीतोष्ण प्रदेशमा सदाबहार र आंशिक पतझडको प्रकृति देखाउँदछ। बढी चिसो हावापानीले फलको गुणस्तरमा नराम्रो असर पार्दछ। अनारको उत्पादन प्राय सबैजसो खालको माटोमा भए तापनि चिम्टाइलो दोमट किसिमको माटोमा राम्रो उत्पादन हुन्छ। अम्लीयदेखि केही क्षारीयपन भएको माटोमा पनि सजिलैसँग उत्पादन गर्न सकिन्छ। माटोमा मलिलोपना राम्रो भएमा कम मल दिए पनि उत्पादन राम्रै हुने कुरा कृषि विज्ञहरूको अनुसन्धानबाट पत्ता लागेको छ। अनार साधारणतया रोपेको 3 देखि 4 वर्षदेखि राम्रो फल दिन थाल्दछ। मलखाद तथा खाद्य तत्त्व दिने कुरा माटोको मलिलोपना, प्रकार तथा गुणस्तरमा निर्भर हुने भए तापनि फल टिपे पश्चात गोडमेल गर्दा 50 केजी कम्पोस्ट मल, 250 ग्राम नाइट्रोजन, 250 ग्राम फस्फोरस र 250 ग्राम पोटास प्रति वर्ष प्रति बोट दिनुपर्दछ। जथाभावी रासायनिक मलको प्रयोग गर्नु हुँदैन। अन्तरबाली 4 देखि 5 वर्षमा प्रतिस्पर्धा नगर्ने खालका चना, केराउ, मास, मुङ, तोरी जस्ता बालीहरू लगाउन सकिन्छ। तर फल दिन थालेपछि अन्तरबाली लगाउनु त्यति उपयुक्त हुँदैन, किनकि यस्ता बालीहरूको मुख्य बालीसँग खाद्य तत्त्व, पानी तथा प्रकाश जस्ता स्रोतको लागि प्रतिस्पर्धा गर्ने गर्दछन्। प्राय अनारमा तालिम तथा काटछाँट गरेको पाइँदैन, तर बोटको उचित आकार तथा फलको गुणस्तर वृद्धिको निम्ति यो एक अपरिहार्य कुरा हो। बुढा हाँगा, रोग किरा लागेका तथा भित्रभित्रै बाँधिएका हाँगाहरूलाई हटाउनु पर्दछ। बिरुवा रोपे पश्चात 60 देखि 70 सेमीको उचाइमा मुख्य टुप्पो काटिदिनु पर्दछ र 4-5 वटा ठूला कोण भएका हाँगा राख्नु पर्दछ। अनारको उत्पादन सुक्खा ठाउँमा पनि गर्न सकिन्छ, तर नियमित सिँचाइ गर्नाले फलको गुणस्तरमा सुधार आउनुका साथै उत्पादनमा वृद्धि हुन्छ। सुक्खा ठाउँमा छापोको व्यवस्था गरी चिस्यानलाई कायम राख्न सकिन्छ। यसरी छापो दिँदा कुहिएर मल हुने खालका पदार्थहरूको प्रयोग गर्नुपर्दछ, जसले गर्दा चिस्यान जोगाई राख्नुका अलावा कुहिएर मलखादको काम पनि गर्दछ र माटोमा लाभदायक सूक्ष्म जीवाणुको संख्यामा पनि वृद्धि हुने गर्दछ। अनारमा 45 भन्दा बढी प्रजातिका किराहरूले आक्रमण गर्ने गरेको पाइन्छ। साथै दर्जनौं रोगहरू पनि समस्याको रूपमा रहने वैज्ञानिकहरूको दाबी छ। किराहरू तथा रोगहरूको संक्रमण, बगैँचाको सरसफाई, भौगोलिक अवस्था तथा अन्य व्यवस्थापन पक्षले असर पारेको हुन्छ। अनारको प्रमुख समस्याको रूपमा अनारको पुतली, फलमा प्वाल पार्ने किरा हो भने त्यस पश्चात अनारको बोक्रा खाने झुसिल किरा, जरामा लाग्ने धमेरा, लाई किरा, सेतो पुतली, स्केल किरा, थ्रिस आदि पर्दछन्। साधारणतया फूल फुलेको 5 देखि 6 महिनामा फल टिप्न योग्य हुन्छ, तर यो अवधि ठाउँ अनुसार फरक फरक पर्न सक्दछ। तराई तथा गर्मी ठाउँमा यो अवधि अलिक छोटो हुन्छ भने मध्य पहाडी जिल्लाहरूमा अलिक लामो हुन्छ। फलको रङ हरियोबाट पहेँलो हुँदै हल्का रातो हुन थालेपछि फल पाक्यो भनेर थाहा पाउन सकिन्छ।
अनारको फल पूर्ण परिपक्व भएपछि फलको रङ पहेँलो रातो भएपछि र फललाई हान्दा धातुको जस्तो आवाज आएमा मात्र फल टिप्नु पर्दछ। अनारलाई साधारण तापक्रममा पनि केही महिनासम्म सजिलै भण्डारण गर्न सकिन्छ। उत्पादन धेरै कुराहरूमा निर्भर हुन्छ। उत्पादन बगैँचाको अवस्थिति, माटो, हावापानी, जात व्यवस्थापन तथा अन्य कुराहरूमा भर पर्दछ। तर सुरुका वर्षहरूमा 25 देखि 30 दाना बोट फले तापनि उमेर बढ्दै जाँदा उत्पादन पनि बढ्दै जान्छ। अनारले 20 देखि 25 वर्षसम्म उत्पादन राम्रो दिन्छ। त्यसपश्चात बिस्तारै घट्दै जान्छ। तर राम्रो व्यवस्थापन तथा मलजल गर्न सक्यो भने यो अवधिलाई अरू 10 वर्ष लम्ब्याउन पनि सकिन्छ। करिब 10-11 वर्षको बोटले 100 देखि 150 फल वर्ष दिने कुरा अनुसन्धानबाट प्राप्त भएको छ। मध्य पहाडमा साधारणतया 8 देखि 10 मेट्रिक टन पर हेक्टरसम्म उत्पादन लिन सकिन्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।